मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय सर्वदेवाय कृष्णाय गोविन्दाय नमो।
मलाई पनि लगाइदिनु। ठुलो देवतालाई चाहिँ बिर्सेन। यहाँ त गाडी बनाउने ठाउँ छ होला बाटोमा। गाडी बनाउने भाइ।
ल ल आउनु आउनु।
चिनी छैन दुधमा।
ए आउँदै हुनुहुन्छ होइन? ल ल आउनु यहाँ सुरु भइसक्यो।
धेरै नचाल्नु।
ध्यान दिएर सुन्ने यहाँ।
वासुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः। ओम सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमो नमः।
हे गौरी नारायणी नमोस्तुते। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अब पुगेको भए यही स्वस्ति वाचनद्वारा सबैको आमन्त्रण पुरा होस् र यहाँ यज्ञ मण्डपमा उपस्थित भएको सम्पूर्ण देवी देवताहरूले हाम्रो भक्ति श्रद्धाले गरिएको पूजनलाई कर्ताज्यूहरूद्वारा अत्यन्तै निष्ठाका साथमा उत्तम भावनाद्वारा भगवानप्रति समर्पित भावनाले गरिरहेको आराधनालाई उहाँहरूले स्वीकार गर्नुहुनेछ भन्ने कामना गर्दै आज यस विशाल गृहमण्डपमा गृहवास्तु यज्ञको र लक्ष्यवत्तीका प्रज्वलन अङ्ग बनाई विविध पूजाहरू, विविध देवताहरूको, देवी देवताहरूको पूजा आराधना गरेको यज्ञ मण्डपमा अब यहाँ अझ विशाल फलप्राप्ति कामना केही नहोला, जे होस् आफ्नो हृदयमा प्रभुले कहिले पनि नबिर्सेर वास गर्नुहुनेछ भन्ने प्रार्थना गर्दै भगवान श्रीमन नारायणप्रति अत्यन्तै पवित्र भावना जागृत भएर साक्षात् पुरुषोत्तम भगवानको सेवा आराधना गऱ्यौँ भने हामी कृत्य कृत्य हुन्छौँ भन्ने ठानी श्रीमद् भागवत महापुराण 18 पुराण 18 पुराण मध्येको श्रेष्ठ पुराण भागवत ग्रन्थलाई वाङ्मय मूर्ति भगवान प्रभुको साक्षात् तीर्थ मूर्तिलाई आफ्नो घरमा सम्म पनि भवन तयार चलिरहेको थियो र यी विविध सम्पूर्ण कार्यक्रमहरू गर्दै गर्दै त्यसैको अङ्गभित्र श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ पनि एकाह पारायणद्वारा यस पवित्र भूमिलाई अझ पुरा कण कणमा सम्पूर्ण देवी देवताको वास होस् र यो घरमा चाहिँ अत्यन्तै पवित्रता छाओस्, तीर्थ बनोस् भन्ने कामना गरी भागवत पुराण लगाउँदै हुनुहुन्छ। हजुरहरूलाई श्रीमद् भागवत महापुराणको अर्थ जुन कथामा आउने कुराहरू जति छन्, जे जे कुराहरू प्राप्त हुने भनिएको छ, ती कुराहरू हामीले नमागिकन, प्रभुसँग हामी भिखारी नबनिकन प्रभुले हामीलाई आफै आफ्नो भक्त ठानेर पक्कै पनि माया गरी आफूलाई चाहिएका वस्तुहरू मेरो बच्चालाई के चाहिन्छ भनेर स्याहार गर्नुहुनेछ भन्ने प्रार्थना गर्दै श्रीमद् भागवत पुराणको सामान्य महत्त्व थोरै भएको गङ्गाजीको जल, सागरबाट ल्याएको जल हजुरहरूलाई धेरै स्नान गर्न नपुग्ला, तर त्यो हजुरको देहमा माथि माथिबाट छर्कनको लागि अपवित्र पवित्रो वा सर्वावस्थागतो वा भन्ने जल छर्के जस्तै नमन गर्दै मैले दुई चार शब्दहरू नेपाली भाषामा श्रीमद् भागवत महापुराणको प्रवचन स्वरूप हजुरहरूलाई श्रवण गराउन गइरहेको छु।
जय श्री राम।
अब भगवान श्रीकृष्ण परमात्मा परब्रह्म स्वयं अवतरित हुनुभएको, परब्रह्म नै स्वयं अवतरित हुनुभएको भन्ने हाम्रा सम्पूर्ण शास्त्रहरूले विश्लेषण गरेका छन्। किनभने परब्रह्मले ब्रह्मा विष्णु महेश्वरको सृष्टि गर्नुभयो अनि तीन देवको सृष्टिद्वारा महामाया जगत जननी माताजीको शक्तिद्वारा उहाँ आफू पनि परिचालित हुनुहुन्छ र एक अर्कोमा आधार के अरे मान सम्मान गर्ने कुरो, माताजीको उपासना प्रभुले गर्नुहुन्छ, प्रभुको उपासना माताजीले गर्नुहुन्छ। यसरी प्रकृति र पुरुषको अन्योन्याश्रित सम्बन्धबाट यो संसार विश्व ब्रह्माण्ड चलिरहेको छ। यो ब्रह्माण्डको सृष्टि गर्ने परब्रह्मले ब्रह्माजीलाई सृष्टि गर्ने व्यक्तित्वको रूपमा उत्पादन गर्नुभयो, जन्म दिनुभयो। विष्णुलाई पालन पोषण गरेको रूपमा उत्पादन गर्नुभयो अनि शिवजीलाई संहारकर्ताको रूपमा जन्म दिनुभयो। यसरी परब्रह्मले जुन आफ्ना रूपलाई अंशको रूपमा उहाँहरूलाई प्रकट गर्नुभयो, त्यसपछि लीला लीला संसारमा जसरी चल्दै गयो, ब्रह्माण्ड जसरी भयो, सूर्याण्ड गोलयोर मध्ये कोट्यः शिव पञ्चविंशति भन्ने 25 करोड अण्डहरूको उत्पादन ब्रह्माजीद्वारा सृष्टि भएको भन्छ भागवत शास्त्रमा। त्यस कारणले यसरी यो कल्प कल्पमा अनेक किसिमका लीलाहरू प्रस्तुत भइरहेका छन्। त्यसमध्ये हामीले अहिले हाम्रा ऋषि महर्षिहरूको पालादेखि अहिलेसम्म यहाँ आइपुग्दा हामीले जानेको कुराहरू के छ भन्दाखेरि श्रीमद् भागवत महापुराण यो भगवान नारायणको मुखबाट, मुखारविन्दबाट निस्केको ग्रन्थ।
कसरी भन्दा चतुश्लोकी भागवत, 4 श्लोक भागवत परब्रह्मले नारायण भगवान शेषशाही भएर समुद्रमा शयन गरेको बेलामा उहाँले ब्रह्माजीलाई नाभि कमलबाट उत्पत्ति भइसकेपछि ब्रह्माजी आत्तिनुभयो। आत्तिएको बेलामा भगवान विष्णुले के गर्नुभयो भन्दाखेरि तप तप भन्ने शब्द सुनाइदिनु भयो, आकाशवाणी भयो। अनि त्यो तप भन्ने शब्दबाट उहाँले भगवानलाई सम्झनुभयो। सम्झने बित्तिकै भगवान जागृत हुनुभयो। जागृत भएर हेर्दा अतालिएको ब्रह्माजीलाई भगवानले नआत्तिनुहोस्, तपाईँलाई मैले सृष्टि गर्नुको लागि जन्म दिएको भन्नुभयो। अनि जब ब्रह्माजीलाई त्यसो भनिसकेपछि मैले त केही जान्दिनँ, मेरो सबै कुराहरू हरायो, मैले सक्दिनँ, मैले केही पनि गर्न नजान्ने अवस्थामा पुगेको छु प्रभु भन्दाखेरि तपाईँलाई म 4 श्लोक भागवत दिन्छु, यसैद्वारा हजुर सक्षम बन्नुहुनेछ भनेर 4 श्लोक भागवत दिनुभएको थियो। जुन भागवत यसै महापुराणको द्वितीय स्कन्धमा नवौं अध्यायमा 4 श्लोक भागवत उल्लेख भएको छ। त्यो चतुश्लोक भागवत थियो। अहम एवा समेवाग्रे नान्यद यत् सदसत् परम पश्चादहम यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेर्थं यत् प्रतीयेत ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात् आत्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु परविष्टान्य परविष्टानि तथा तेषु न तेष्वहं यथावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मना अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यति यो 4 श्लोक भगवान नारायणको मुखारविन्दबाट निस्केको भागवत। यही भागवत प्राप्त गरिसकेपछि ब्रह्माजीले जप्दै जानुभयो, जप्दै जानुभयो, जप्दै जाँदा उहाँलाई शक्ति प्राप्त भयो र संसारको सृष्टि गर्नुभयो। जब संसारको सृष्टि गरिसकेपछि ब्रह्माजीलाई अत्यन्तै विश्वास लाग्यो। अनि ब्रह्माजीले आफ्ना पूर्व प्रथम पुत्रहरू सनक, सनन्दन, सनातन, सनतकुमार आदि सनकादि ऋषिहरूलाई त्यो कुरा 4 श्लोक भागवत दिनुभयो। उहाँहरू पनि शक्तिशाली बन्दै जानुभयो र त्यही 4 श्लोक भागवत सनकादि मुनिहरूद्वारा फेरि नारद ऋषिसँग पुग्यो। कान्छो भाइ नारद, नारद ऋषिलाई 4 श्लोक भागवत प्राप्त भइसक्यो। नारद पनि देवर्षि भनेर संसारभर मनोवेगले चल्न सक्ने हुनुभयो। अनि त्यही नारद ऋषिले संसारमा घुम्दै घुम्दै तीर्थव्रत गर्दै गर्दै जाँदा जाँदै नारदजी एक दिन व्यासजीको सरस्वती नदीको तटमा रहेको व्यासजीको सम्यपलास नाम गरेको आश्रममा पुग्नुभयो। त्यो आश्रममा गइसकेपछि 18 पुराण रचना गर्ने व्यासजी कस्ता हुनुहुन्छ, व्यास मुनि, उहाँको दर्शन गर्नु पर्यो। यस्ता मुनिको दर्शन गरेपछि हामीलाई पुण्य कृतकृत्य भइन्छ, पुण्यात्मा भइन्छ भन्दै नारदजी त्यहाँ जानुभएको त व्यासजी खिन्न भएर बस्नुभएको, दुखी भएर। गतवित्तो यथा जन, पैसा हराएको मान्छेको मनमा ताप भएर कालो अनुहार, मलिन अनुहार लगाएर बसेको जस्तो देखिनुभयो। किन तपाईँ खुसी हुनुहुन्न, हजुरले के काम गरिरहनु भयो र भनेर यसो अध्ययन गर्दा गर्दा त त्यहाँ गएर हेर्दा व्यासजीलाई आफ्ना रचनाहरूबाट सन्तुष्ट नभएको बुझिसकेपछि उहाँले सबै कुरा केलाउनु भयो। अब धेरै कुरा लामो हुन्छ, त्यस कारणले व्यासजीले सोध्दै व्यासजीले नारदजीलाई मलाई के भएको हो हजुरले नै बताइदिनु पर्यो। प्रभु हजुर ज्ञाता हुनुहुन्छ, सबै कुरा भूत भविष्य वर्तमान सबै कुरा देख्न सक्ने हुनुहुन्छ, त्यस कारणले हजुरले मलाई के भएको होला, मलाई केबाट शान्ति प्राप्त हुन्छ, सबै कुरा हजुरले बताइदिनु पर्यो भनेर नारदजीलाई व्यासजीले अनुरोध गर्नुभयो। अनि त्यो अनुरोध अनुसार नारदजीले सबै अध्ययन गरेपछि तपाईँका रचनाहरू कामनायुक्त छन्। धर्म, अर्थ, काम, मोक्ष चतुर्वर्गको फल दिने कुनै पनि ग्रन्थ तपाईँका पुगेका छैनन्। कुनै ग्रन्थले पुत्रेष्टि यज्ञ भयो भने त्यो पुत्र फल प्राप्त गर्ने, कसैले सद्गुरु साधना गर्न सक्ने फल प्राप्त दिने, कसैले के दिने कसैले के दिने कामना मात्रै पुरा गर्ने खालका छन्। तर श्रीमद् भागवत महापुराण तपाईँलाई रचना गर्न लागेको ग्रन्थ एउटा श्रीमद् भागवत महापुराण रचना गर्नुहोस्, मैले तपाईँलाई 4 श्लोक भागवत दिन्छु, जुन नारायण भगवानको मुखबाट निस्किएको 4 श्लोक भागवत हो, त्यो लगेर तपाईँले त्वमेतत् विपुली कुरु, यसलाई लगेर विस्तार गरेर तपाईँले बढाएर लेख्नुहोस् भनेर नारद ऋषिले व्यासजीलाई दिनुभयो। दिइसकेपछि त्यही 4 श्लोक भागवत प्राप्त गरिसकेपछि व्यासजीलाई आनन्द प्राप्त भयो। केही बेर त्यही श्लोक जपेर ध्यान गर्नुभयो।
ध्यान गर्ने बित्तिकै उज्यालो हृदय बन्दै गयो, सूर्यको प्रकाश पसे जस्तो भयो हृदयमा। त्यही भएर यथा हेम्नि स्थितो वन्नी दुर्वर्णम हन्ति धातुजम एवं आत्मगतो विष्णु योगिनाम अशुभाशयम भन्छ एकादश स्कन्धमा। जसरी सुनमा रहेको फोहोर मैला कसिङ्गर र कसकास जे जे हुन्छ त्यो अग्निमा लगेर त्यो पोलेपछि त्यो सबै हराएर उज्यालो बन्छ र गहना सुन कस्तो हुन्छ, छापामार सुन बन्न जान्छ। त्यस्तै खालको हृदयभित्र प्रवेश गरेको भगवान एवं आत्मगतो विष्णु भित्र हृदयमा प्रवेश गरेका विष्णुले योगिनाम अशुभाशयम, हाम्रा ध्यान गर्ने भक्तहरूको हृदयमा भएको कालो मैलो मैल जति छ पाप रूपी मैल त्यो सम्पूर्णलाई माझेर सफा बनाएर पवित्र बनाउने काम भगवानको नामले गर्दछ। त्यसै कारणले हजुरले भगवानको नाम जप्दै जप्दै यी चार श्लोक भागवतलाई विस्तार गरेर रचना गर्नुहोस् भनेर शीर्षक दिनुभएको थियो। त्यही शीर्षकबाट रचना गर्दै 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 गएर वेदव्यासजीले द्वादश स्कन्ध 335 अध्याय अनि 18,000 श्लोक 4,76,000 भन्ने सुनेको मैले गनेको त मैले बुझेको छैन, गुरुहरूको मुखबाट सुनेको 4,76,000 अक्षरले युक्त भएको भगवान श्रीकृष्णको वाङ्मय मूर्ति, भगवानको आवाज शब्दै शब्दले रचना भएको ठुलो शरीर, विशाल शरीर, यो भागवतको शरीर बन्न गयो र यसै वाङ्मय मूर्तिमा भगवान श्रीकृष्ण प्रवेश गर्नुभएको भन्ने भागवतमा कथा छ। भार भएको थियो, फेरि त्यो भारलाई पनि हरण गर्नको लागि ब्राह्मणको श्राप पारेर यो पृथ्वीमा फेरि आफ्नो वंशलाई पनि खतम पारेर आफू समेत आफ्नो धाममा जाने लाग्ने बेला भयो। अनि त्यस बेलामा प्रभुले मैले अब भक्तहरूको कल्याण गर्नको लागि के गर्ने भन्दाखेरि त्यही उद्धवजीलाई भन्नुभयो, ए उद्धवजी, आजसम्म मलाई सेवा गर्ने मेरा भक्तहरू, मेरो पूजा गर्ने, मलाई ढोक गर्ने, मलाई निमन्त्रणा गर्ने, अनेक दुःख कष्ट भएको बेलामा मलाई सम्झेर आफ्नो इच्छा पुरा गर्ने जो जो भक्तहरू हुनुहुन्छ ती भक्तहरूलाई कल्याण गर्नको लागि मैले यसै म गए तापनि मेरो दिव्य शक्ति श्रीमद् भागवत महापुराणमा प्रवेश गराएर छोड्छु र मलाई जसले ढोक गर्ने हो, मलाई जसले चाहिँ कुनै प्रार्थना गर्न चाहने हो ती भक्तहरूले मेरो प्रार्थना गर्नको लागि भागवततिर फर्केर भागवतलाई ढोक गरेर भागवतसँग प्रार्थना आफ्नो बिन्ती जे जे आशीर्वाद माग्नु छ त्यो भागवतबाट मागेपछि सबै कुरा प्राप्त गर्नेछन् भन्दै भगवान श्रीकृष्णले स्वकीयं यद्भवेत् तेजः तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद् भागवतार्णवम्। श्रीमद् भागवत अर्णव, श्रीमद् भागवत रूपी समुद्रमा स्वकीयं यद् भवेत् तेज, आफूसँग जुन तेज थियो, शक्ति थियो, त्यो प्रकाशपुञ्ज श्रीमद् भागवते दधात भागवतमा प्रवेश गराउनु भयो। त्यो सर र कथाको मेरो ठ्याक ठ्याक यहाँबाट यहाँ टेक्छु भएर आउँछ, कहिलेकाहीँ यताउता लरबर भन्छ हराउँछ। हजुरहरूले कति बुझिबक्स्यो कति बुझिबक्सेन, त्यही पनि अब मलाई दिएको जिम्मेवारी मैले यहीँ नै विश्राम गर्न चाहन्छु। र अब पहिलो अध्याय हजुरको कानमा कर्णरूपी द्वारबाट हृदयमा शरीरका रगतका कण कणहरूमा ती शब्दहरू प्रवेश गरेर भगवानको मूर्ति प्रवेश गरे जस्तै भगवानको शक्ति प्रवेश गरेर हजुरलाई पनि सधैँ दीर्घायु लामो आयुसम्म अत्यन्तै उज्यालो आत्मासहित यो जीवनमा अनेक किसिमका सुखहरूको दुःखलाई पनि सुखमा परिणत गर्नुपर्ने हुन्छ। दुःखलाई पनि यो पनि मेरो चाहिँ परमात्माको सत्य सनातन धर्मको। ओम नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः उपस्थिति परिवेष्टितो विजयते गोपाल चूडामणिः अस्ति स्वस्तरुणी कराग्र विदलत्कल्प पशूनाथरूपं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त निबद्ध नीरविलसत् गोपी चन्द्रावृतम् अस्तन्यस्तलता पवनोखिलोदारं किशोराकृति। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञः सुराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति असूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञः सुराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्त्यप्युत तत्र तत्रान्तसायुष्मन् भवता यद्विनिश्चितं पुंसाम् एकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। प्रायणाल्पायुषः सभ्य कलापस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्या विपद्युताः आत्मा सम्प्रसीदति सूत जानासि भद्रं ते भगवान् साततां पति। देवक्यां वसुदेवस्य जातो येष चिकीर्षया तन्नः शुश्रूषमाणानामरशृङ्गानुवर्णितुं यस्यावतारो भूतानां क्षेमाय च भवाय शुद्धिकामो न सेमयाद्यसः कलिमलापं तस्य कर्माणि दाराणि परिगीतानि सूरिभिः ब्रूहिणः श्रद्दधानानां लीलया दधतः कलाः। हे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द केशव गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मा भगवानको, श्री भागवत महापुराणको, सम्पूर्ण गिरिलक्ष्मीको, वासुदेवताको, सम्पूर्ण थापी देवताहरूको, भक्तजनहरूको, ऋषिमुनिहरूको, सत्य सनातन वैदिक धर्मको। ओम नमः पार्वती पतये हर हर महादेव शम्भो। राधे राधे। ते वाङ्मयी मूर्ति साक्षात् भगवतो हरे।
दुई भाइ।
मुनिवृन्द गणेन्द्र गौरात्म मनोहर कान्तियुतं साधुपदं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं। ॐ वाङ्मतये नमः।
तल तल वृन्दावनमा गाई चराउनेलाई, तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बंसी बजाउनेलाई, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। कति खान्थ्यौ मक्खन उनले चोराएको, कति खान्थ्यौ मक्खन उनले चोराएको, कति सुन्थ्यौ मुराली उनले बजाएको, आँखै आँखा जुदाएर मोहनी लाउनेलाई, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन, आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन।
वनमा दौडी फेरि फेरि, कति घुम्थ्यौ वनमा दौडी फेरि फेरि, मक्क पर्थ्यौ हामी सबै कृष्ण लीला हेरी। गोपिनीको बिचमा बसी बंसी बजाउनेलाई आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। कालिया दमन गरेर सबलाई चक्काइदियौ, कालिया दमन गरेर सबलाई चक्काइदियौ, पापी कंस मारेर सबलाई सुख दियौ। वृन्दावनको कुञ्ज गलीमा रास रचाउनेलाई आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। तल तल वृन्दावनमा गाई चराउनेलाई, तल तल वृन्दावनमा गाई चराउनेलाई, कदमको रुखमा बसी बंसी बजाउनेलाई आउन कृष्ण आउन गोपिनीले बनाएको मक्खन खाउन। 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 आउन कृष्ण आउन गोपिनीले।
नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए श्री महादेव भगवान को, बोलिए श्री भूमेश्वर महादेव को, बोलिए श्री सनातन धर्म को।
माथि माथि कैलाशैमा शिवजीको बास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता, आज फेरि मनको दुःख पोख्छु हजुरसित। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
शिव तिम्रो दर्शन गर्न पुम्दी कोटमा आए, एसियाकै ठुलो मूर्ति रहेछ थाहा पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
कति राम्रो मूर्ति छ 51 फिटको, त्यहीँ गएर मेटिन्छ नि शिवजीको झल्को। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो, यो ठाउँको बारेमा केही बुझ्न पाए हुन्थ्यो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
राजा महाराजाले नि शक्ति पाउने ठाउँ हो, परपूर्वकालदेखि नै जात्रा लाउने ठाउँ हो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
हरि ओम तत्सदोम तत्सदोम विष्णु विष्णु। नवग्रह मध्ये नवग्रह पीडित निवृत्तिपूर्वक आयु आरोग्य शान्ति प्राप्ति कामनया महाकाली महालक्ष्मी महासरस्वती पूजन कृते श्री महादेवी प्रसन्नता पूर्ति निमित्त यथा यथा संख्या गणितानि तिलाक्षतानि यवाक्षतानि तण्डुलाक्षतानि पुष्पाणि बिल्लपत्राणि सूर्यान्तरिखेता लोकासुनन्दान गलौटा भनेर बनाएको पोकोबाट चढाउने हो कि दिनी तुलसी नैवेद्य। उठाएर लिएर जानु महिला। अब बत्ती बाल्नुभएका दिदी भगवती वासुदेवाय मार्जयामि। राख्नु भैमा राखेर मार्जन गरिराख्ने हो। प्रत्येकले गनेर 108 पुगेपछि आफै छोड्नु होला। 1 2 3 भन्दै जानु, 108 पुगेपछि आफै छोड्नु होला। ओम नमो भगवते वासुदेवाय मार्जयामि। वैश्वानराय इदं वैश्वानराय वैश्वानरो नौदा प्रयन्तु परावत अग्निरुक्तेन वास उपया मगरितोषि वैश्वानराय तैगते यो निर वैश्वानराय त्वा। ओम आकाशे यानि तीर्थानि यानि तीर्थानि।
पात्रं जनयन्त देव। ओम स्वाहा। घिर्त छाया हेरेर राखेको घिउ हो। अब सोह्र पूजा गर्नु कि जलि गरे पनि हुन्छ। भूतपुरुषायुरामभिः विवाह सदा घोषी प्रियति स आत्वैकं वर्तते दामा उद्वायन्तामासस्परिशा वसन्त उत्तरं देवं देवत्र सूर्यमगतिरुत्त। ल उठ्नु है, आरती लिएर उठ्नु।
प्रेम स्वरूपवते बालक मंगल बालक मंगल आरती सर्वती ओम जय जगदीश हरे। करुणा बिना से शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि ओम जय जगदीश हरे। सिद्धि लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा वर्षाओ प्रेम सुधा वर्षाओ शरण परमामि ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर दाता ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे। क्षमता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी चरण शरण बताओ चरण शरण बताओ प्रभु भव भयहारी ओम जय जगदीश हरे। काया जन्म भए पनि प्रभुमा प्रेम रहोस् ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दे प्रतिदिन पावक बन्दे त्यो भव सिन्धु तर्यो ओम जय जगदीश हरे। भवानी सहितं नमामि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव।
आरती राखेर चौर जस्तो फुलको गुच्छा डोलाउनुहोस्। नायक द्रौपदी रक्षक राक्षसाक्षोभितो सीतया सेवितो लक्ष्मणैर्नन्दितो वानरैः सेवितो गस्त्य सम्पूजितो राघवः पातु माम्।
पूतना गोपक सुरजा खेलनो बालगोपालकः पातु मां सर्व उमासुतं शोकविनाशक सर्वपादपङ्कजं सृष्टौ या सर्गरूपा जगदवनिविधौ पालनीया चरौत्री संहारे च वेश्या त्रिभुवनमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाधौ तदनु भगवती वैखरी कारणरूपा सा सर्वाचं प्रसन्ना गिरिहरिगिरिता राधिका मङ्गलोदु ध्यायेत् नित्यं मयि शम्भुरतिगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकरसुमृगवराज विश्ववन्द्यं निखिलभयरं कृतः प्रणामो दशाश्वमेधाववृथे तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामो न पुनर्भवाय। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। त्वमेव माता च पिता तमेव च सखा तमेव त्वमेव विद्या द्रविणं तमेव त्वमेव सर्वं मम। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु न कश्चित् दुःखभाग् भवेत्। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। एक बार बोलो विघ्नहर्ता गणेश जी को, साम्ब सदाशिव जी को, लक्ष्मी नारायण भगवान को, दुर्गा भगवती को, दीप कलश गणेश को, स्थापित देवताहरूको, जीव ग्राम देवताको, स्थानीय देवताको, कुल देवताको, समस्त पितृहरूको, नेपाल राष्ट्रको, गौ माताको, तुलसी माताको, गङ्गा माताको, सर्वेश्वर राधा कृष्णको, वैदिक सनातन हिन्दू धर्मको, समस्त कर्ताहरूको, कर्ताका कुलवंशीहरूको, समस्त पितृगणहरूको, सर्वोपरि राधा कृष्णको जय श्री राधे। हर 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 महादेव शम्भो। प्रणामोष्टाङ्ग उच्यते। हातमा जल लगाएर आरती पायायुर्दा अग्नेश्यायुर्मे देहि अग्ने जन्मे तन्म। आफूले ताप्ने होइन, तन्मा आप्रे सर्वदा। लो सबैलाई दर्शन गराउनु। सारथी जलजर नवजर फलजर सर्वेभ्यो देवेभ्यो नमः। आरती यता राखिदिनु त, अग्निको नजिकै राखिदिनु। याम शरद मम शरद शतमदीना श्याम शरद शतं भूयस्त शरद शता। सङ्कल्प लिन सबै प्रणतात्मक के के केटाले छुनु होला। हरि ओम तत्सद ओम तत्सद ओम तत्सद ओम विश्व विष्णु विष्णु पूर्व संकल्प सिद्धिरस्तु पूर्वोत्तरित एवं ग्रहगण विशिष्ट विशिष्टायां शुभपुनर्दौ अद्य मनु माण्डुक्य विश्वामित्र त्रिपुरानित शुक्ल वेदान्तर्गत माध्यान्दिने शाखाध्यायी माण्डव्य गोत्रोत्पन्न अमुकामुक सर्वाहं देव्यां सकल परिवारान्वितमा आफ्नो आफ्नो राशिको नाम भएर मम भन्नु होला। विशेषतः पूर्वदिनामारभ्य आदौ दीपकलेश गणेश पूजन पूर्वक सूर्यादि नवग्रहादि पूजन साम सदाशिव पूजन पूर्वक ब्राह्मणद्वारा श्रीमद्भागवत पाठ पारायण
लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। कालीगङ्गा तीरैमा शङ्कर बसेका, कालीगङ्गा तीरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 बम, हे दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न परोहामा जाउँ, दर्शन गर्न इडी धाम जाउँ, दर्शन गर्न मुक्तिनाथ जाउँ।
भई हाम्रा मालिका त्यसै धार्मिक गाउँ पनि। काली गण्डकीले फेरो मार्या ठाउँ पनि त्यसै धार्मिक गाउँ पनि। काली गण्डकीले फेरो मार्या ठाउँ पनि त्यसै धार्मिक गाउँ पनि। गाउँ पनि काली गण्डकीले फेरो मार्या ठाउँ पनि त्यसै धार्मिक गाउँ पनि। काली गण्डकीले फेरो मार्या ठाउँ पनि त्यसै धार्मिक गाउँ पनि।
चौखडाकी माता त्यही छन् भगवती टोल गए लेहाकानी मिर्मी पनि छन्नी शिवलाई ल्याउ भने तिनकै नाउँ। मरेपछि स्वर्ग पाइन्छ रे बस्ने ठाउँ ल्याउ भने तिनकै नाउँ।
मरेपछि स्वर्ग पाइन्छ रे बस्ने ठाउँ ल्याउ भने तिनकै नाउँ, तिनकै नाउँ। मरेपछि स्वर्ग पाइन्छ रे बस्ने ठाउँ ल्याउ भने तिनकै नाउँ। मरेपछि स्वर्ग पाइन्छ रे बस्ने ठाउँ ल्याउ भने तिनकै नाउँ।
भूतानि दुर्गा भुवनानि दुर्गा।
हरि यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
अब एकचोटि प्रदक्षिणा गर्नुपर्ने हो।
भक्तजनहरू प्रसाद ग्रहण नगर्नु भएको भए भण्डारमा सम्पर्क राखेर प्रसाद लिन जानुहोला। आयोजकहरूको तर्फबाट मैले बोलेको छु, भण्डारमा सम्पर्क राखेर प्रसाद ग्रहण गर्न जानुहोला। घर जाने बेलामा लैजाने प्रसाद छुट्टै छ, अनि भण्डारमा लिनुपर्ने प्रसाद छुट्टै छ। हजुरहरू सबै केही इच्छा लाग्छ त्यही बेलामा लिनको प्रसाद ग्रहण गरेर मात्रै हजुरहरू बिदा हुन पाउनुहुनेछ।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हे मनको मन्दिर साजी आए तिम्रै नाम भजी कैलाशपति शिवजी। मनको मन्दिर साजी आए तिम्रै नाम भजी कैलाशपति शिवजी। मनको मन्दिर साजी आए तिम्रै नाम भजी कैलाशपति शिवजी। मनको मन्दिर साजी आए तिम्रै नाम भजी कैलाशपति शिवजी। मनको मन्दिर साजी आए तिम्रै नाम भजी कैलाशपति शिवजी। मनको मन्दिर साजी
शिवजी कैलाशपति शिवजी हरि।
हे शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला।
शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। शिव शङ्कर भोला चारै दिनको यो चोला मन बुझाउने को होला। मन बुझाउने को होला हरि।
हे व्रत सोमबारको भजन शिव सारको जुनी बारको। व्रत सोमबारको भजन शिव सारको जुनी बारको।
व्रत सोमबारको भजन शिव सारको जुनी बारको। व्रत सोमबारको भजन शिव सारको जुनी बारको। व्रत सोमबारको भजन शिव सारको जुनी बारको। व्रत सोमबारको भजन शिव सारको जुनी बारको। व्रत सोमबारको भजन शिव सारको जुनी बारको। व्रत सोमबारको भजन शिव सारको जुनी बारको। जुनी बारको हरि।
हे पार्वती हुन् धरती सरदार खाउमा परती सरला जीवन सरसरती। पार्वती हुन् धरती सरदार खाउमा परती सरला जीवन सरसरती।
पार्वती हुन् धरती सदा राखमा परती सरला जीवन सरस्वती। पार्वती हुन् धरती सदा राखमा परती सरला जीवन सरस्वती। पार्वती हुन् धरती सदा राखमा परती सरला जीवन सरस्वती। पार्वती हुन् धरती सदा राखमा परती सरला जीवन सरस्वती। पार्वती हुन् धरती सदा राखमा परती सरला जीवन सरस्वती। पार्वती हुन् धरती सदा राखमा परती सरला जीवन सरस्वती। सरला जीवन सरस्वती हरि।
हे जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव भजे तरिन्छ। जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव भजे तरिन्छ।
जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव भजे तरिन्छ। जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव भजे तरिन्छ। जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव भजे तरिन्छ। जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव भजे तरिन्छ। जीवन डोरी छिन्छ एक दिन पक्कै मरिन्छ शिव
तरिन्छ शिव भजे तरिन्छ शिव